सम्पूर्ण ख्रिस्टजनहरूमा जय मसीह।
जय मसीह।
तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ हाम्रो डिपर च्यानलमा, जहाँ चाहिँ हामीले परमेश्वरको बाँड्न सकिने गुणहरूमा चाहिँ हेरिरहेका छौँ। अनि त्यसमध्ये पनि नैतिक गुणहरूमा केही राम्रो पक्षहरूलाई हामीले गएको भिडियोहरूमा हेरिसकेका छौँ। उहाँको प्रेम, भलाइ, उहाँको पवित्रता र शान्तिको विषयमा जुन चिज चाहिँ उहाँले हामीसँग बाँड्नु भएको छ, अनि यसलाई चाहिँ हामीले आफ्नो जीवनमा लागू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हेरेका छौँ भने आज यस्तो नैतिक गुणहरू पनि छ जुन हेर्दा सुन्दाखेरि चाहिँ अलिकति नकारात्मक जस्तै लाग्छ, यस्तो पनि हुन्छ र भने जस्तो लाग्छ। त्यो गुणहरू पनि परमेश्वरको छ, तर त्यो हेर्दाखेरि चाहिँ पढ्दाखेरि नकारात्मक लागे तापनि हेर्दा र त्यसलाई बुझ्दाखेरि चाहिँ सकारात्मक नै छ। त यसलाई सुरु गर्नु अगाडि चाहिँ म एउटा उदाहरण भन्न चाहन्छु डक्टर र पेसेन्टको विषयमा। अब त्यो पेसेन्ट चाहिँ विचार गरौँ म आफै है त। एक समयमा चाहिँ मेरो चाहिँ एपेन्डिक्सको एकदमै समस्या भइरहेको थियो, एकदमै दुखिरहेको थियो अनि एकदमै पेन थियो क्या मलाई। अनि त्यसपछि त्यो पेनको कारणले सहनै नसक्ने अवस्थामा चाहिँ म थिएँ। अनि डक्टरकोमा गएर चेक जाँच गर्दाखेरि डक्टरले मलाई के भन्नुभयो भने, ल तपाईँको चाहिँ एपेन्डिक्स सुन्निएको छ, फुल्लिएको छ, यसलाई चाहिँ चाँडै निकाल्नुपर्छ, निकालेन भने तपाईँ चाहिँ मर्न सक्नुहुन्छ। अनि मैले भने, अनि पछि औषधि हालेपछि अलिक कम भएको जस्तो पनि भयो। अनि पछि डक्टरलाई भने, अब त सुक्यो, सानो भयो, दुखाइ पनि कम भयो, ननिकाल्दा हुन्छ होला नि डक्टर भनेको त, होइन होइन यो त निकाल्नुपर्छ नि भनेर डक्टरले मलाई त्यसरी नै भन्नुभयो क्या। अनि यसबाट हामी के देख्छौँ भने, हो डक्टरले म प्रति चाहिँ उहाँले दया देखाउँदै हुनुहुन्थ्यो, माया देखाउँदै हुनुहुन्थ्यो, तर मेरो जुन रोग थियो एपेन्डिक्सको त्यसलाई चाहिँ घृणा गर्दै हुनुहुन्थ्यो क्या। उहाँले त्यसलाई चाहिँ निकाल्न चाहनुभएको थियो। अब यसबाट यही देखाउन खोजेँ, परमेश्वर चाहिँ पापीहरूलाई प्रेम गर्नुहुन्छ तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ क्या। अनि यो हेर्दाखेरि चाहिँ कस्तो अप्ठ्यारो जस्तो देखिन्छ, तर त्यसको भावलाई बुझ्यो भने त्यो असल मात्रै छ, होइन त दाइ?
हो, एकदमै असल छ। परमेश्वरले चाहिँ रोगलाई घृणा गर्नुहुन्छ, किनकि त्यो बिरामीहरूलाई चाहिँ हामी पापीहरूलाई एकदमै प्रेम गर्नुहुन्छ। अनि त्यसकारण हामी उहाँको गुणहरू हेर्दाखेरि, यो नैतिक गुणहरू हेर्दाखेरि चाहिँ हामी उहाँको धार्मिकता, उहाँको न्याय चाहिँ हामी देख्न सक्छौँ। अहिले चाहिँ हाम्रो नेपाली भाषामा त्यसको दुईवटा शब्द छ, तर त्यो हिब्रू भाषामा, त्यो ग्रिक भाषामा जुन बाइबलको लेखेको भाषाहरू थियो, त्यसको एउटै मात्रै शब्द थियो। धर्मी जनहरूले चाहिँ न्याय गर्नुपर्छ, नत्र त्यो मान्छे चाहिँ धर्मी हुँदैन। जसरी न्यायकर्ताहरूले चाहिँ ठिक बेठिक कुरालाई छुट्याउनु पर्यो, राम्रो न्याय गर्नु पर्यो। अनि त्यसकारण हामी चाहिँ परमेश्वरलाई हेर्दाखेरि उहाँ चाहिँ न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। कुन कुरा ठिक छ, कुन कुरा बेठिक छ, अनि त्यसलाई चाहिँ छुट्याउनुहुन्छ। अनि हामी उहाँको बारेमा यो पनि एकदमै राम्रोसँग बुझ्नुपर्ने हो। जे कुरा उचित छ, जे कुरा ठिक छ, उहाँ जहिले त्यसलाई रोज्नुहुन्छ, त्यो मात्रै गर्नुहुन्छ। जुन कुरा अधर्म छ, जुन कुरा दुष्ट छ, उहाँले चाहिँ त्यो दुष्ट, त्यो चाहिँ अधर्म छ देखाउनुहुन्छ, त्यो चाहिँ न्याय गर्नुहुन्छ र त्यसलाई चाहिँ दण्ड पनि दिनुहुनु पर्ने परमेश्वर हुनुहुन्छ। हामी चाहिँ जहिले उहाँको अनुग्रहको बारेमा कुरा गर्छौँ अनि गर्नुपर्ने पनि हो, तर परमेश्वर धर्मी परमेश्वर पनि हुनुहुन्छ, न्याय गर्नुहुने परमेश्वर पनि हुनुहुन्छ भनेर हामीले चाहिँ कहिले पनि बिर्स्नु हुँदैन, किनकि बाइबलले चाहिँ हामीलाई बिर्स्न दिएको छैन। त्यो बाइबलको सुरुदेखि अन्तिमसम्म परमेश्वरको न्याय, परमेश्वरको धार्मिकताको बारेमा, परमेश्वरले दिनुभएको दण्ड र सजायको बारेमा यहाँ चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म, त्यो प्रकाशको पुस्तक भन्दाखेरि चाहिँ अब परमेश्वरको न्याय, परमेश्वर चाहिँ दुष्ट जनहरूलाई नष्ट गर्ने, हटाउने, सजाय दिने, नर्कमा फाल्ने कुराहरू चाहिँ हामी बाइबलभरि देख्न सक्छौँ। अनि अहिलेको लागि चाहिँ धेरै पदहरूको मध्ये एउटा यशायाहको पुस्तकमा म पढ्न चाहन्छु, जुन कुरा चाहिँ अब उहाँको ट्याक्कै उहाँको धार्मिकता र उहाँको न्यायको बारेमा यशायाह 45 को 19 पदमा हामी परमेश्वरको बारेमा पढ्न सक्छौँ। यसरी लेखेको छ, मैले गुप्तमा पृथ्वीको कुनै अँध्यारो ठाउँमा बोलेको छैन, तिमीहरूलाई मलाई व्यर्थमा खोज भनी मैले याकुबको वंशलाई भनिनँ। म परमप्रभु धार्मिकता बोल्छु, जे जे कुराहरू ठिक छन् ती कुराहरू म बताउँछु। अब यसमा चाहिँ परमेश्वरले यशायाहद्वारा बोल्नु भएको छ, हामीलाई सिकाउनु भएको छ। अब उहाँले चाहिँ लुकेर, उहाँ चाहिँ भ्रष्टता अनुसार चाहिँ काम गर्नुभएको छैन।
तर ठिक ठिक कुरा मात्रै सुरुदेखि अहिलेसम्म बोलिरहनु भएको छ। उहाँले एकदमै कुन कुरा असल छ, कुन कुरा खराब छ, उहाँले चाहिँ हामीलाई स्पष्टसँग भन्नुभएको छ। अनि त्यही अनुसार अब हामी जिउनु पर्यो। अब उहाँको व्यवस्था अनुसार उहाँले चाहिँ हामीलाई राम्रोसँग सिकाउनु भएको छ, यस्तो गर त्यो नगर भनेर परमेश्वरले चाहिँ सिकाउनु भएको छ। अनि हामी चाहिँ अलमलमा पनि पर्नु हुँदैन। अब हामी परमेश्वरको विरोधमा परमेश्वरको व्यवस्था भङ्ग गर्छौँ भने पक्का छ त्यसमा चाहिँ परमेश्वरको सजाय पनि हुनेछ।
हो नि है, सुन्दाखेरि कति नकारात्मक लाग्छ, तर भित्र बुझ्दै जाँदाखेरि यो सत्य पनि हो। परमेश्वर धार्मिक धर्मी जन हुनुहुन्छ र न्याय गर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो पोइन्टमा हामी आयौँ भने डाहा देख्छौँ है त, जलन राख्ने ईश्वर। यदि हामी उहाँको बाइबलमा हेऱ्यौँ भने उहाँले भन्नुहुन्छ प्रस्थान 20:5 अरू कुनै देवी देवता नमान्नु, किनभने म चाहिँ जलन राख्ने ईश्वर हुँ। अनि किन यो जलन राख्नुहुन्छ, किन उहाँ चाहिँ डाहा गर्नुहुन्छ भन्दाखेरि हामीलाई थाहा छ उहाँ चाहिँ सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। उहाँलाई स्वर्गदूतले पनि दिन रात नबिसाइकन महिमा पवित्र पवित्र भन्दै गाउँछन् होइन। उहाँ त्यति महिमाको योग्य परमेश्वर, उहाँ त्यति धर्मी, उहाँ त्यति पवित्र परमेश्वर हुनुहुन्छ भनेपछि अब उहाँको धार्मिकता, उहाँको महिमा हामी अरूसँग सार्दाखेरि के त्यो पच्य होला त, के त्यो स्वीकार्य होला त? अवश्य नै हुँदैन। अनि एउटा उदाहरण यसमा हामी के पनि दिन सक्छौँ भने श्रीमान श्रीमतीको उदाहरण दिन सक्छौँ। अनि एउटा श्रीमानको श्रीमती छ, तर श्रीमतीलाई दिनुपर्ने उसले माया, श्रीमतीलाई दिनुपर्ने सम्मान उसले श्रीमतीलाई नदिएर अर्को कुनै तेस्रो व्यक्तिलाई दिन्छ भने त्यो श्रीमतीलाई पक्कै पनि त्यहाँ डाहा उत्पन्न हुन्छ। त्यसै गरी श्रीमतीले पनि श्रीमानलाई दिनुपर्ने आदर श्रीमानलाई दिएर अनि उसले अन्तै कतै दियो भने श्रीमानलाई पनि डाहा हुन्छ। अनि त्यो डाहा चाहिँ नकारात्मक नराम्रो किसिमको होइन है त, यो चाहिँ एउटा राम्रो किसिमको डाहा हो, ताकि त्यो श्रीमतीले चाहिँ मलाई त्यो किसिमको आदर दियोस् अथवा श्रीमतीले चाहिँ भन्छ उसले चाहिँ मलाई त्यो किसिमको चाहिँ सम्मान दियोस् अथवा माया दियोस्। अनि परमेश्वरले पनि त्यही एक्सपेक्ट मानिस जातिमा, एउटा विश्वासीमा, हरेकमा गर्नुहुन्छ कि उहाँ बाहेक अर्को कुनै कुरालाई चाहिँ नमान्नु। यदि त्यसो गर्यो भने त्यसलाई चाहिँ व्यभिचारी भनेर पनि बाइबलले घरिघरि सम्बोधन गर्छ है त। अनि हेर्दाखेरि यो जति नकारात्मक देखे तापनि तर यसलाई चाहिँ हामीले असल तरिकाले लिनै पर्छ, कारण परमेश्वर चाहिँ सब प्रशंसा पाउनुको योग्य, सब महिमा पाउनुको योग्य, सब कुरा पाउनुको योग्य चाहिँ उहाँ हुनुहुन्छ है त। एउटा पद पढौँ न, प्रस्थान 34:14 यसो लेखिएको छ, किनकि तिमीले अरू कुनै ईश्वरलाई दण्डवत नगर्नु, किनकि परमप्रभु जसको नाम जलन राख्नेवाला हो उहाँ जलन राख्ने ईश्वर हुनुहुन्छ। अनि परमेश्वरले यहाँ स्पष्ट गरी देखाउँदै हुनुहुन्छ कि उहाँलाई चाहिँ जलन लाग्छ त, डाहा लाग्छ, किनभने आफ्नो महिमा, आफूले बनाएको हरेक थोकको श्रेय चाहिँ अरू कुनै दोस्रो चिजलाई दिन्छ, जुन चिज चाहिँ वास्तवमा भगवान होइन, ईश्वर होइन, त्यसलाई दिन्छ भने अवश्य नै त्यसमा डाहा हुन्छ है त। त्यसमा अनि रिस हुन्छ, क्रोध पनि हुन्छ, त्यसमा तपाईँको न्यायको कुराहरू हुन्छ, हरेक कुरा चाहिँ मिसिएर आउँछ। अनि आजको दिनमा अब यो बाँड्न सकिने गुण चाहिँ अब हामीले कसरी अप्लाई गर्नुपर्ने छ त है। अनि यो चाहिँ हामीले पनि लगाउनु पर्ने हो। अब डाहा भन्ने बित्तिकै परमेश्वरले चाहिँ आफ्नो नामको निम्ति डाहा गर्नुभएको छ, त्यही भएर हामी पनि हाम्रो नामको निम्ति डाहा गर्नुपर्छ होला, त्यो होइन है त। हामीले चाहिँ परमेश्वरको नामको निम्ति डाहा गर्ने हो। परमेश्वरको नाम, परमेश्वरको महिमा गर्न छोडेर अरू कुनै व्यक्तिले अरू ठाउँमा अरू चिजलाई, अर्कै मूर्तिहरूलाई पुज्दैछ भने त्यहाँ चाहिँ हामीले डाहा गर्नुपर्ने हो। जसरी पावलले पनि डाहा गरेको छ होइन, जब मान्छेहरू मूर्ति पूजामा डुबेको थियो अनि त्यो पवित्र जलनले चाहिँ ऊ जलेको थियो अनि ऊ रोकेर बस्न सकेन, अनि परमेश्वरको सुसमाचार प्रचार गर्नमा चाहिँ ऊ एकदमै हतारिएर पुगेको थियो त। हो, त्यस्तै बानी, त्यस्तै कुरा चाहिँ हाम्रो जीवनमा हामीले लगाउनुपर्छ, यो बाँड्न सकिने गुण हो भनेर चाहिँ हामी यहाँ सिक्दैछौँ है त।
हो, अब अन्तिम गुण हामी चाहिँ हेर्न चाहन्छौँ, यो चाहिँ परमेश्वरको क्रोध। अनि सबैभन्दा चाहिँ एकदमै नकारात्मक जस्तै सुनिन्छ, परमेश्वर क्रोधित हुनुहुन्छ। अनि यसको बारेमा बोल्नलाई पनि हामी पास्टरहरू, हामी क्रिस्चियन जनहरू चाहिँ एकदमै गाह्रो लाग्छ। यहाँसम्म कि अर्को भिडियोमा मैले चाहिँ मिस्टेकलै बोलेको, मैले चाहिँ परमेश्वर यो सब गुणहरू चाहिँ 100% हुनुहुन्छ भन्दाखेरि चाहिँ मैले भने परमेश्वर क्रोध हुन सक्नुहुन्छ, मैले चाहिँ गल्तीले भनेको होइन। परमेश्वर क्रोध गरिरहनुहुन्छ, गराइरहनुहुन्छ मानिसहरूप्रति, त्यो विशेष गरी त्यो पापप्रति चाहिँ परमेश्वर एकदमै क्रोधित हुनुहुन्छ। अनि त्यही भएर त्यो सुरुको उदाहरण चाहिँ जुन आकाश भाइले बारेको त्यो एकदमै राम्रो कुरो हुन्छ।
मानिसहरूलाई बचाउनलाई कहिले कहिले डाक्टरले चाहिँ काट्नु पर्यो होइन, दुःख दिनु पर्यो, निकाल्नु पर्यो। अनि त्यसरी नै परमेश्वर चाहिँ जहिले अधर्मप्रति, अपराधप्रति, यो क्यान्सर जस्तै पापप्रति चाहिँ परमेश्वरले एकदमै क्रोध गरिरहनुहुन्छ। उहाँको क्रोध चाहिँ एकदमै दन्केको। अनि एक दिन चाहिँ परमेश्वरले यो सबै अधर्मलाई, शैतान र त्यसपछि लागेकोहरूलाई चाहिँ एकदमै वशमा पर्नुहुन्छ उहाँको क्रोधले। अनि त्यो शैतान र त्यसको सेना, त्यससँग लागेको मानिसहरू चाहिँ अनन्तसम्म परमेश्वरको क्रोधमा चाहिँ रहिरहनेछ। अनि बोल्नलाई, त्यसको व्याख्या गर्नलाई गाह्रो भए पनि हामीलाई बुझ्न चाहन्छौँ, यो चाहिँ एकदमै राम्रो कुरो हो। किनकि परमेश्वरले चाहिँ पापीहरूलाई घृणा गर्नुभएको छैन, तर त्यो पापलाई, त्यो अपराधको कुराहरू, त्यो नराम्रो कुराहरूप्रति चाहिँ उहाँ चाहिँ एकदमै क्रोधित हुनुभएको छ। जसरी रोमी 1:13 हामीलाई भन्छ, उहाँ चाहिँ उहाँको क्रोध अधर्मप्रति, अपराधप्रति चाहिँ यो संसारमा प्रकट भइरहेको छ, हुँदैछ अहिले पनि र अनन्तमा पनि हुनेछ। तर बाइबलले चाहिँ हामीलाई यो सब नैतिक गुणहरू चाहिँ एकै ठाउँमा ल्याएर भजन सङ्ग्रह 103 अध्यायमा हामी पढ्न सक्छौँ। अब उहाँको क्रोध चाहिँ सधैँको लागि होइन, तर उहाँको धैर्य अनुसार, उहाँको अनुग्रह अनुसार उहाँ चाहिँ एकदमै ढिलो गर्नुहुन्न। उहाँको आफ्नो क्रोधलाई पनि तामिराख्नुहुन्छ। उहाँले चाहिँ अब मानिसहरूलाई बचाउनलाई मात्रै उहाँले चाहिँ हामीलाई सिकाइरहनु भएको छ, खिचिरहनु भएको छ। मेरो क्रोध चाहिँ त्यो अधर्मप्रति होस्, तर पापी जनप्रति चाहिँ मेरो अनुग्रह भरि होस् भनेर जसरी पावलले भनेको, अब हाम्रो पाप जति छ परमेश्वरको अनुग्रह त्योभन्दा प्रशस्तै छ। परमेश्वरले चाहिँ हाम्रो जीवनबाट उहाँको क्रोध ढन्केर उहाँको रिसद्वारा चाहिँ हाम्रो जीवनबाट सब अपराधहरू हटाउन चाहनुहुन्छ अनि हामीप्रति चाहिँ उहाँको अनुग्रह देखाउन चाहिरहनुहुन्छ। अनि त्यसबाट पनि हामी चाहिँ सिक्न सक्छौँ। अब हामी परमेश्वरको जन भएर परमेश्वरले चाहिँ पापलाई घृणा गर्नुहुन्छ बुझेपछि हामी पनि पापलाई, अधर्मलाई घृणा गर्नु पर्यो। अनि परमेश्वरले जसरी हाम्रो जीवनबाट त्यसलाई हटाउन चाहनुहुन्छ, हामी पनि परमेश्वरसँग सहभागी भएर हाम्रो आफ्नो जीवनको गल्तीहरू, पापहरू, अधर्महरू, कमजोर कुराहरूलाई पनि घृणा गरेर म त्यसलाई मेरो जीवनबाट फाल्न चाहन्छु। म परमेश्वरको लागि एउटा पवित्र जन, म परमेश्वरको लागि एउटा सेवक हुन चाहन्छु भनेर हामी परमेश्वर जस्तै उहाँले यो गुणहरू चाहिँ हामीसँग बाँड्न चाहनुभयो, ताकि हामी उहाँबाट सिकेर उहाँको राज्यमा यस्तो असल नैतिक कुराहरू चाहिँ हामी स्थापना गर्न सक्छौँ। एक दिन परमेश्वर आएर 100% स्थापना गर्नुहुन्छ, तर त्यो दिन आउन्जेलसम्म हामी अन्धकारमा ज्योतिको रूपमा परमेश्वरको काम हामी गरिरहेको छौँ। हामी पापलाई घृणा गर्ने, हामी परमेश्वरको सम्मानको लागि एकदमै डाहा हुने, अनि हामी चाहिँ एकदमै राम्रोसँग न्याय गर्न चाहन्छौँ। ठिक बेठिकलाई छुट्याएर हामी परमेश्वरको धार्मिकताको प्रचार प्रसार गर्न चाहन्छौँ, किनकि साँच्चै उहाँ चाहिँ एक मात्रै असल परमेश्वर हुनुहुन्छ, जसलाई हामीलाई पनि धर्मी तुल्याउनु भएको छ। उहाँलाई धन्यवाद होस्। अनि तपाईँहरूलाई पनि धन्यवाद छ, आज हाम्रो भिडियो हेर्नुभयो, लाइक र सब्सक्राइब गरिदिनु होला। अनि आउने हप्ता हामी अझै परमेश्वरको असल असल गुणहरूको बारेमा हामी सिक्दै जान्छौँ। जय मसीह।
जय मसीह।